नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिजको स्थापना दिवसको अवसरमा विविध कार्यक्रमहरू गरी मनाएको छ। प्रदेश 1 फोनिज समितिले धरान स्थित अधिकार र पहिचानको संरक्षण र प्रवर्धन र पहिचान पुरस्कार प्रदान र बधाई तथा शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गरी 26औं स्थापना दिवस मनाएको हो। कार्यक्रममा प्रमुख अतिथि सागुरीगढी गाउँपालिकाका अध्यक्ष जितेन्द्र रुमदाली राईको प्रमुख आतिथ्यता रहेको थियो। समृद्धिको आधार पूर्ण समावेशी संचारको नारा सहित फोनिजको भूमिका पहिचानको मिशन पत्रकारितामा केन्द्रित हुनुपर्ने वक्ताहरूले जोड दिनुभयो। फोनिजका अग्रज पत्रकारहरूले आफ्नो धारणा राख्नुहुँदै संघीयतामा पहिचानको मिशन पत्रकारितामा केन्द्रित फोनिजको कलम सशक्त गर्नुपर्ने उल्लेख गर्नुभयो। विगतका पत्रकारिताको मिशन लोकतन्त्र गणतन्त्र थियो र निभायौं। अबको पत्रकारिता पहिचान र सुशासनको लागि पत्रकारिता हुन आवश्यक रहेको उठान गर्नुभयो। आदिवासी जनजातिहरू पहिचानको मुद्दामा आन्दोलनमै रहेको छ र प्रदेश 1 मा कोशी नामाकरण खारेजी आन्दोलनको निर्णायक भूमिकामा उभिन र कलम नडगमगाउन अग्रज फोनिजकर्मीहरूले जोड दिनुभएको छ। नेपालमा आएको परिवर्तनमा मिडियाका भूमिकाको बारेमा जानकारी दिनुहुँदै वरिष्ठ पत्रकार हर्ष सुब्बाले फोनिज कर्मीहरूले पहिचानका कुराहरूमा मोर्चा र केन्द्रित भई ऐतिहासिक तथ्य र विषयमा केन्द्रित हुनुपर्ने धारणा व्यक्त गर्नुभएको छ।
नेपालमा जति परिवर्तनहरू ल्याए ती परिवर्तनहरू मिडियाले ल्याएका हुन्। यी कुरालाई हामीले कसरी लैजाने भन्ने कुरा पनि छैन। हाम्रा धेरै कुरा प्राप्ति गर्नुपर्नेछ। हामी खालि पहिचान पहिचान भनेर मात्रै हुँदैन, हाम्रो पहिचान के हो त भन्ने कुरो पनि हामीहरूले आफ्नो मिडियामा चाहिँ ल्याउनु पर्यो। त्यो किसिमको एउटा मोर्चामा चाहिँ हामी चाहिँ मोर्चामा हामीहरूलाई चाहिँ मुखरित गर्ने कार्य चाहिँ तपाईँको आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिजले गर्न सक्नुपर्छ। सबै जातीय पत्रकार सङ्घ छ, उनीहरूको ऐतिहासिक चाहिँ तथ्यहरू, ऐतिहासिक घटनाहरू, ऐतिहासिक विषयवस्तुहरूमा ती चाहिँ जातिका पत्रकारहरूलाई चाहिँ सक्षम बनाउनु पर्यो, जानकार बनाउनु पर्यो, सुसूचित बनाउनु पर्यो। हाम्रा चाहिँ धेरै चाहिँ धार्मिक स्थलहरू चाहिँ तपाईँको चाहिँ ध्वस्त पारिएका छन् विभिन्न विकासको नाममा। ती ठाउँका कुराहरूलाई हामीले कसरी उठाउने भन्ने कुरा चाहिँ के छ भन्दाखेरि जो हामी आदिवासी जनजातिका जातीय चाहिँ आदिवासी पत्रकार छ, उसलाई त्यो कुराको ज्ञान छ, उसले चाहिँ त्यो कुरामा जानकारी प्राप्त गरेको छैन, उसले उठाउन सक्छ।
अग्रज पत्रकार सञ्जय सन्तोषी राईले गैर आदिवासीहरूको कारण हामी पहिचान प्राप्त गर्न सकेका छैनौँ, उनीहरू शत्रु हो, पञ्चायती शासकले चलाएको एक जाति एक भाषा लादिएको छ, जबरजस्ती कोशी नामाकरण गरिएको छ, फोनिजकर्मीहरू आफ्नो सञ्चार माध्यममा कोशी प्रदेश लेखेर किन स्वीकार गरिरहेका छौँ, यसलाई अस्वीकार गरौँ, आफ्नो भूमिको नाम निशाना मेटाइरहेको छ, तसर्थ त्यस विरुद्ध फोनिजकर्मीहरू सशक्त कलम चलाउन आवश्यक रहेको बताउनु भएको छ।
कि हामी पहिचानको आन्दोलनमा अगाडि बढिरहँदा सबभन्दा पहिले पहिचानको विरुद्धमा हामी हाम्रा अनुहारले आदिवासी देखिएका गैर आदिवासी चरित्रकाहरूको कारणले हामी पछाडि परिरहेका छौँ। हाम्रो आन्दोलन हामी बिचकै शत्रुहरूको कारणले, हामी भाइहरू बिचकै भएको शत्रुको कारणले हामी त्यो उद्देश्य प्राप्त गरिरहेका छैनौँ। यो कुरा हामी आज महसुस गर्नुपर्छ। यो पहिचानवादी र विशेष पहिचानको मुद्दा उठाउनु पर्ने आवश्यकता ठहरिएर स्थापना गरिएको पहिचानवादी जुन पत्रकारहरूले आज यो कुरा महसुस गर्नुपर्छ, मनन गर्नुपर्छ र कुन बाटो अगाडि बढ्नुपर्ने, हामीले निष्कर्षमा जानुपर्ने अपरिहार्य छ। हाम्रो अधिकार खोसिएकाहरू ठुलो ठुलो हेरेर हामी मात्रै हाम्रो छातीमाथि लात बजाउनेहरू माथि हामी सहनशीलताको अन्तिम र उसमा हामी पर्खिन सक्दैनौँ। त्यसको लागि पुलिसकर्मीहरूले अझै सशक्त ढङ्गबाट कदम चलाउनु पर्ने आवश्यकता छ। हामी सञ्चारकर्मीहरू, पुलिसकर्मीहरू अझै पनि हाम्रा सञ्चार माध्यममा कोशी प्रदेश किन लेखिरहेका छौँ? नकोशी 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 भनिरहेको पहिचानवादी आन्दोलनको समर्थनमा हामी किन नगरिरहेका छौँ? समर्थन किन कम्तीमा पनि? किनभने एउटा सामान्यता मान्यता हामी दिइरहेका थियौँ, त्यसरी मान्यता दिनु हुँदैन। हामीले कोशी प्रदेश हाम्रा सञ्चार माध्यमहरूमा लेख्नु हुँदैन। हामीले हाम्रा सञ्चार माध्यमहरूमा।
त्यसरी हामीले चाहिँ सम्बोधन गऱ्यौँ भने हामीले त्यो स्वीकारेको हुन्छ र त्यो स्वीकार्दै जाँदा त्यो सर्वस्वीकार्य हुन्छ। त्यस कारणले कानमा मात्रै नकोसी होइन, दिमाग मन मस्तिष्कमा पनि नकोसी, नकोसी, नकोसी।
कोशी प्रदेश नामाकरण बहिष्कार गर्दै आइरहेकोले यसलाई खारेजी सहितको पुनः नामाकरण नभएसम्म आन्दोलन निरन्तरता रहिरहेको फोनिज केन्द्रीय उपाध्यक्ष अर्जुन जन्मेली राईले बताउनुभयो। यो आन्दोलन विशाल हुने भन्दै यसमा सबैले खुलेर आउनुपर्ने र तयारी रहन सुझाव व्यक्त गर्नुभयो।
एकैजनाले पनि माग नगरेको महेन्द्रकालीन भूतलाई बिर्त्याएर कोशी नाम राखियो। त्यो चाहिँ हामी पहिचानवादीहरू र आम एक नम्बर प्रदेशका अधिकांश जनताले त्यसलाई बहिष्कार गर्दै आएको छ, अस्वीकृत गर्दै आएको छ। त्यसो भएको कारणले यो आन्दोलन निरन्तर रहेको पनि म यहाँ एउटा पुलिसकर्मीको नाताले र आन्दोलनमा सहभागी रहेको एउटा आन्दोलनकर्मीको सिपाहीको नाताले पनि म यो आन्दोलन निरन्तर यो कोशी नाम खारेजी गरेर पुनर्नामाकरण नभइन्जेलसम्म यो आन्दोलन निरन्तर रहेको यहाँ जानकारी गर्न चाहन्छु। र यो आन्दोलन एउटा सांस्कृतिक आन्दोलन हो। यो आन्दोलन चाहिँ कुनै राजनीतिक दललाई विस्थापित गर्ने, कुनै राजनीतिक दलका मन्त्रीहरूलाई विस्थापित गर्ने, त्यो पार्टीको कुनै नेतालाई विस्थापित गरेर आफू स्थापित हुने खालको आन्दोलन यो होइन। यो आन्दोलन सांस्कृतिक आन्दोलन भएको कारणले संस्कृतिसँग जोडेको, पहिचानसँग जोडेको, अझ भनौँ संविधानको कार्यान्वयनसँग जोडिएको हुनाले यो आन्दोलन अब निर्णायक आन्दोलन बिस्तारै हुनेवाला छ। त्यो आन्दोलनमा अब खुलेरै तपाईँ हामी आउनुपर्छ, आम प्रदेशवासी आउनुपर्छ र एउटा चाहिँ नयाँ विद्रोहको मोडलमा चाहिँ यो नामाकरण परिवर्तनको लागि तपाईँ हामी तयार हुनेछौँ भन्ने मलाई विश्वास छ।
आदिवासीहरूको पहिचान केन्द्रित मुद्दाको उठान र फोनिजको कलम सशक्तताको विषयमा जोड गर्दै वक्ताहरू केन्द्रित रहनुभयो। फोनिज 1 नम्बर प्रदेश समितिका अध्यक्ष विजयबोध लावतीको सभापतित्वमा आयोजित कार्यक्रममा पहिचान पुरस्कार वितरण गरेको छ। यस वर्ष नगद राशि रु 10,000 सहित सम्मान पत्रले भोजपुरकी शारदा तामाङ र झापा दमकका पत्रकार दिलकुमार लावतीलाई प्रदान गरिएको छ। कार्यक्रमबाट केन्द्रीय पदाधिकारीहरूमा नवनिर्वाचितहरूमा बधाई पत्रले सम्मान गरेको छ। प्रदेश 1बाट निर्वाचित हुने संघीय उपाध्यक्ष यमन दनुवार, विश्वराज तामाङ, अर्जुन जन्मेली राई, सचिवमा माला पालुङवा, लेखा संयोजक गजेन्द्र राई, प्रदेश इन्चार्ज राजेन्द्र दुष्ट, सदस्य दिनेश सुब्बा, प्रदीप चौधरी, अतिथि याङहाङ, भूमिका लिम्बू, बिनु चेम्जोङ र सुप्रिया राईलाई बधाई ज्ञापन गरिएको छ।
फोनिजको चाहिँ जन्म, फोनिजको गठन कसरी भयो भन्दाखेरि पत्रकार महासङ्घको चाहिँ चुनाव भइरहेको बेला त्यहाँ आदिवासी जनजातिहरूको पनि उम्मेदवार हुनुपर्छ भन्ने एउटा भेला भएको थियो काठमाडौँमा। त्यो भेला भएर त्यो भेलाले नै एक किसिमको चाहिँ तपाईँको पृष्ठभूमि तयार गर्यो र त्यसपछि चाहिँ त्यो अनिज गठन भयो र पछि चाहिँ तपाईँको यो महासङ्घको रूप लियो, जातीय सङ्घ बन्यो।
र फोनिजको कुरा गर्दाखेरि खास गरी फोनिज चाहिँ एउटा व्यावसायिक सङ्गठन हो। यसले चाहिँ आदिवासी पत्रकारहरूलाई सङ्गठित गर्ने, एकजुट गराउने र यसलाई चाहिँ पत्रकारहरूलाई व्यावसायिक दक्षता दिलाउने र यसको चाहिँ पत्रकारलाई आइपर्ने चुनौती, भौतिक चुनौती र व्यावसायिक चुनौतीको चाहिँ सामना गर्न सहयोग गर्ने, पत्रकारहरूको पीडाहरूको उन्मुक्तिको लागि लागि पर्ने सङ्गठनको रूपमा हामी यो स्थापित भएको छ। समावेशी, यसले चाहिँ सञ्चारलाई एउटा समावेशी गराउनुपर्छ, कन्टेन्ट निर्माणमा समावेशी गराउनुपर्छ, सँगसँगै त्यो सम्पादन रुम पनि एउटा चाहिँ समावेशी हुनुपर्छ भनेर यसले आवाज उठाउँदै आएको छ। लोकतन्त्रको रक्षाको लागि फोनिज जहिले अगाडि बढ्छ, चाहिँ अग्रगमनको लागि, यो देशको परिवर्तनको लागि जहिले पनि अगाडि बढ्छ, सँगसँगै सुशासनको लागि यो हाम्रो चाहिँ फोनिज अगाडि बढ्छ। यसको यही उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ र आम फोनिज कर्मीहरू अगाडि बढौँ भन्ने चाहिँ म यहाँ आग्रह गर्न चाहन्छु।